जय मसीह सबैजनालाई। हाम्रा सृष्टिकर्ता सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई धन्यवाद टक्राउँदै फेरि पनि सानो छोटो सन्देश लिएर तपाईहरुको बीचमा उपस्थिति भइराखेको छु। विशेष हामी सबैले भन्ने गर्छौं आगमन निश्चय छ भनिकन, अनि येशूको आगमनमा बौरी उठाइने, जीवित भई उठ्ने कुरा, स्वर्ग लैजाने कुरा हामी बाइबलमा पाउँछौं र धेरै प्रभुका जनहरूले पनि यसबारे प्रार्थनासँग आत्मामा भएर धेरैवटा कुरा यसबाट पस्काउनु भएको छ। छोटो सन्देशसँग तपाईहरुको बीचमा आउँदै गर्दाखेरि विशेष यो बेलुकी मैले बुझे अनुसार म तपाईहरुसित मेरो जीवनको आशिषहरूलाई, मैले यी कुराबाट पाउँदै गरेको आशिषहरूलाई, म निश्चय भएको कुराहरूलाई विशेष मैले सेयर गरिराखेको छु, बाँडचुँड गरिराखेको छु। हामी विशेष गरी वचनमा जानुभन्दा अगाडि हामी हाम्रो परमेश्वरलाई धन्यवाद टक्राउनेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको परमप्रभु इजरायलको परमेश्वर, तपाई आदि अन्त अल्फा ओमेगा, सारा ब्रह्माण्ड रच्नुहुने सर्वशक्तिमान प्रेमी परमेश्वर, धन्यवाद तपाईको नाउँको जय जयकार गर्दै यो बेला विशेष तपाईको सामु आएको छु। विशेष परमप्रभु परमेश्वर, तपाईको आत्माले प्रेरणा गरे अनुसार तपाईबाट पाएको आशिष, तपाई पवित्र आत्माले खोल्नु भएको कुराहरू फेरि पनि यो बेलुकी बाँडचुँड गर्न यहाँ उपस्थित छु। परमप्रभु परमेश्वर, म विश्वास गर्छु तपाई मसित, तपाई हामीसित, विश्वमा भएको हरेक मानिससित हुनुहुन्छ। धन्यवाद सर्वोच्च महान परमेश्वर, मुक्ति दिने येशू नाममा सबै प्रार्थना माग्छु, आमेन। त विशेष गरी हामीले केही समय अगाडि पुनरुत्थानको कुराहरूलाई हेरिराखेका थियौँ कि परमेश्वरको पुत्र येशू ख्रीष्टलाई परमप्रभुले मृतकहरूबाट जीवित पार्नुभयो। आज हामी विशेष प्रेरित 1 अध्यायको 10 र 11 लाई पढ्दै गर्दा हामी एउटा घटनालाई यहाँ देख्छौँ। प्रेरित 1 अध्यायमा जसै येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो अनि चेलाहरूसँग देखा पर्दै देखा पर्दै ठाउँ ठाउँ देखा पर्दै उहाँ बस्दै अघि क्रुसमा बलि भएर चिहानभित्र पुग्नभन्दा अघि जसरी चेलाहरूसँग बसेर खानपिन गर्नुभयो, जे जति पनि गर्नुभयो ताकि मानिस चाहिँ जीवित भयो, जीवित हुन्छ भन्ने प्रमाण उहाँले दिँदै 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 आउँदै गर्दा प्रेरित 1 अध्यायमा आउँदै गर्दा एउटा घटनालाई भेटाउँदछौँ। त्यहाँनिर पत्रस, याकुब, यूहन्ना अर्थात् येशूको चेलाहरू भेला भएका थिए। अनि जसरी यहाँ हामी पाउँछौँ यी चेलाहरू येशूसँग यहाँनिर वाद विवाद गर्दै गर्दा पत्रसले भने हामी तपाईहरुको लागि वेदी बनाउँछौँ, मोसाको लागि, एलियाको लागि, तपाईको लागि भनेर भन्दै गर्दा येशूले भन्नुभयो माथिबाट पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहूदियामा र पृथ्वीको पल्लो छेउसम्म अन्तसम्म मेरो गवाही हुनेछौ भनेर येशूले भन्नु हुँदै थियो। अनि भन्दा भन्दै चेलाले सुन्दा सुन्दै त्यहाँनिर येशू बादलमा हराइजानुभयो, अर्थात् उहाँको स्वर्ग आरोहण हुनुभयो। अनि येशू बादलमा जाँदै गरेको, स्वर्ग आरोहण हुँदै गरेको, येशू जाँदै गरेको उनीहरूको आँखाले एक टक लगाएर हेरिरहेका थिए, हेरिरहेका थिए, हेरिरहेका थिए। अनि येशू बादलमा हराइजानु भयो। अनि उनीहरूको सामुन्ने उनीहरूले दुईजना स्वर्गदूतहरूलाई देखेको कुरा हामी पाउँछौँ। विभिन्न अनुवादहरू छ अनि अनुवादहरूमा विभिन्न कुराहरू हामी पाउँछौँ। यद्यपि दुईजना स्वर्गदूतहरू देखा परे अनि यसरी आवाज सुनेको छ पत्रसले। त्यो बेला येशू स्वर्ग आरोहण हुँदै गर्दा देखिने व्यक्तिहरूले यसरी आवाज सुनेको छ, तिमीहरूले जसरी परमेश्वरको पुत्रलाई, ओ येशू ख्रीष्टलाई बादलमा स्वर्ग गइरहेको देखेको छौ, त्यसरी नै उहाँ फेरि पनि बादलको सवारीमा आउनुहुनेछ। प्रेरित 1:10 10 र 11 पढ्नुभयो भनेदेखिलाई उहाँ फेरि आउनुहुनेछ। अर्थात् तपाईँ हामीले कुरा गर्दै गरेको उहाँको दोस्रो आगमनको कुरा। अनि उहाँको दोस्रो आगमनमा चाहिँ विशेष के हुँदो रहेछ त भन्दा, जसले चाहिँ नि येशू ख्रीष्टलाई परमप्रभु परमेश्वरले मृतकहरूबाट बिउताउनु भएको, उहाँ पुनरुत्थानको येशू हुनुहुन्छ भनेर विश्वास गर्छ, उसले उद्धार पाउँछ भन्छ। अनि उसले उद्धार पाएको अनुसार उद्धार पाउनेहरूको लागि चाहिँ यो मौका हो कि मरे तापनि उनीहरू बिउतिनेछ। शरीरमा मरे तापनि, शरीर उनीहरूको कैयौं वर्षदेखि सडे तापनि, शरीर उनीहरूको मकी गए तापनि एक दिन त्यस्तो समय आउँछ जसले चाहिँ येशू ख्रीष्टलाई उद्धारकर्ता भनिकन विश्वास गरेको छ, उद्धारकर्ता भनिकन विश्वास गरेको छ, उनीहरू अवश्य मृतकबाट बिउतनेछ। हामी बाइबलमा प्रमाण पाउँछौँ। यूहन्ना सुसमाचार 11 अध्यायको 40, 41, 42 पढ्दै जाँदाखेरि त्यहाँनिर हामी भेटाउँछौँ कि लाजरस मरिसकेको थियो। लाजरस मरेर पनि दफन गरिसकेको 4 दिन भइसकेको कुरा हामी त्यहाँनिर घटनामा पाउँछौँ। तर येशू ख्रीष्ट त्यो ठाउँमा जानुभयो अनि येशूले भन्नुभयो ढुङ्गा हटाऊ, अनि ढुङ्गा हटाएको छ, अनि कब्रिस्तान उघ्रिएको छ ढुङ्गा हटाएर। अनि येशूले भन्नुभयो चर्को स्वरमा कराएर, लाजरस तिमी बाहिर निस्किआऊ। अनि लाजरस बाहिर निस्किआए। येशूले भन्नुभयो तिनको पट्टी फुकाइदेऊ र तिनलाई जान देऊ। प्रिय, आज यो बेला मैले तपाईँलाई पाएको सन्देश, यो सन्देश तपाईँलाई दिँदै गर्दा, यो आशिष मैले तपाईँलाई दिँदै गर्दाखेरि चाहिँ नि पट्टी फुकाइदेऊ। प्रियहरू, हाम्रो जीवन चाहिँ नि पट्टी फुकाएको जीवन हुनुपर्छ। हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमको पट्टीहरू छ जो सबै मैले शब्दमा उल्लेख गरिरहनु मिल्दैन, जो तपाईँ बुझ्नुहुन्छ। हामी पट्टी फुकाएको, बन्धन फुकाएको विश्वासी हौँ। किनभने लाजरसले अघिबाटै येशू ख्रीष्टलाई उद्धारकर्ता हुनुहुन्छ भनिकन, परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गरिसकेको लाजरस जीवनको अन्तिम क्षणसम्म, मृत्युको त्यो क्षणसम्म पनि लाजरसले नि येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि लाजरस मरेकोबाट बिउते। लाजरस मरेकोबाट बिउते। हामी अर्को कुराको प्रमाण देख्छौँ। लुका 24 अध्याय, मत्ती 28 अध्याय, मर्कुस 16 अध्याय अनि यूहन्ना 20 अध्यायमा पढ्यो भनेदेखिलाई येशू ख्रीष्ट पनि मरेको तेस्रो दिनमा बिउतन भयो। तेस्रो दिनमा बिउतन भयो। मर्कुस 5 अध्यायमा याइरसको छोरी मरेकी थिइन्। येशूले भन्नुभयो, ए कन्या उठ, ताली ताकुनी भन्नुहुन्छ। अनि त्यो मृत्युमा परिसकेको बिउतन भयो। लुका 7 अध्यायमा हेऱ्यो भनेदेखिलाई एउटी विधुवी, उहाँको छोरा युवक मरेको थियो, लास बोकेर लाँदै थियो। येशूले बोक्नेहरूलाई रोक्नु भयो अनि त्यो युवकलाई बिउतनु भयो। यसकारण यदि तपाईँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेको छौँ भने हामी पनि अवश्य बिउतिन्छौँ। हाम्रा मानिसहरू जो जति सुतिसकेका छन्, अघिबाटै उहाँहरू कब्रिस्तानमा छ, उनीहरूले येशू ख्रीष्टलाई उद्धारकर्ता भनिकन, परमप्रभुले मृत्युबाट बिउताउनु भएको मेरो मुक्तिदाता भनिकन हृदयले विश्वास गरेको छ, हृदयले स्वीकार गरेको छ, मुखले स्वीकार गरेको छ। रोमी 10:9 वचन अनुसार उनीहरूको पुनरुत्थान अवश्य हुनेछ, उनीहरू जीवित भई उठ्नेछ येशू ख्रीष्टको आगमनमा। अनि अर्को कुरा म तपाईँलाई भन्छु, मानिस मरेर मात्रै होइन उठ्ने, तर नमरे पनि मानिस स्वर्ग जान सक्छ। नमरे पनि मानिस स्वर्ग जान सक्छ। मृत्यु नचाखे पनि मानिस स्वर्ग जान सक्छ। किनभने तपाईँ हामीले उहाँको आगमनलाई प्रिय ठानिराखेका छौँ, उहाँको आगमनमा सम्झना गरिराखेका छौँ, उहाँको आगमन कहिले हुन्छ चिन्हहरू देखा परिराखेको छ। चिन्हहरू देख्दै गर्दा हामी उहाँको आगमनलाई सम्झना गरिराखेका छौँ। तपाईँ जो जतिले पनि उहाँको आगमनलाई प्रिय ठान्नुहुन्छ नि, उहाँको आगमनलाई, दोस्रो आगमनलाई प्रिय ठान्नेहरू उहाँको आगमनसम्म येशूको पर्खाइमा विश्वासमा स्थिर रहेर उहाँको वचन पालन गर्दै पवित्र जीवन जिउनेहरूको लागि पनि नि मृत्यु चाख्नु नपर्ने दिन आउँछ। त्यो येशूकै आगमन हो। जसले येशूको आगमन भेट्दैन उनीहरूको लागि त शरीरमा मृत्यु हुन्छ, तर येशूको आगमन हुँदा उनीहरूको विश्वासको कारणले गर्दा उनीहरू फेरि पनि जी उठ्नेछ। तर तर यीशुको आगमनसम्म आफूलाई सम्हालेर प्रभुमा समर्पण गरेर पवित्र जीवन जिएर वचनमा लेखेको वचनलाई पालन गर्दै यदि जिउँछ भने नि उहाँको आगमनसम्म यस्ता कोही विश्वासी रहन्छ भने उनीहरू पनि नि मृत्युलाई चाख्न नपर्ने उनीहरूको एउटा दिन आउँछ। बाइबलमा त्यस्ता व्यक्तिहरू छ। हनोक उत्पत्ति 5 अध्यायको 24 पढ्यो भनेदेखिलाई हनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्थ्यो भनेर लेखिएको छ। हनोक परमेश्वरको साथ साथ हिँड्थ्यो अनि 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 उहाँको साथ साथ हिँड्दै उहाँ धार्मिक जीवन जिउँदै परमेश्वरले चाहिएको जस्तै नै इच्छा गरेको जस्तै परमेश्वरको इच्छा अनुसारको व्यक्ति हनोक भएको कारणले गर्दा हनोकले मृत्यु चाख्न परेन। हनोकलाई परमप्रभुले स्वर्ग उठाइ लैजानुभयो। हनोकले मृत्यु चाख्नु परेन। एलिया दोस्रो राजा 2 अध्यायतिर पढ्दै जाँदाखेरि हामी पाउँछौँ एलियाले पनि परमेश्वरको निम्ति आफ्नो जीवनलाई बलिदान स्वरूप समर्पण गरेर परमप्रभुको भय र आज्ञा मान्दै जिए। म तपाईँलाई अलिकति एलियाको बारेमा भनौँ न। पहिलो राजा 17 अध्यायमा पढ्दै जाँदाखेरि एलियाको जीवनमा ठुलो सङ्कट आएको थियो। जति बेला अगमवक्ताहरू मारिराखेका थिए, एलिया एउटा अगमवक्ता बाँचिरहेको, अनि त्यस बेला एलिया अगमवक्ताबाट एउटा अगमबानी बाँकेको छ, 350 वर्षसम्म अब पानी पर्दैन भन्ने कुरा अगमबानी आएपछि राजा आहाबको पालामा यो एलिया अगमवक्ता पनि नि भाग्नु पर्ने अवस्था आएको थियो आफ्नो ज्यान बचाउनलाई। यिनी भाग्दै परमेश्वरको आज्ञा अनुसार सिदोनको करित भन्ने एउटा खोलामा गएर बस्नु परेको थियो। त्यो खोलाको पानी पिउँदै त्यो ठाउँमा गएर जिउन परिरहेको एलियाको जीवन नि भयङ्कर दुःख लाग्दो र समस्याजनक थियो। तपाईँ कसरी सोच्नुहुन्छ, यसलाई कसरी सम्झिनुहुन्छ? एलिया नि त्यो करितको खोलामा गएर जिउनु पर्दै गर्दा नि परमप्रभुतिर फर्केर कहिले पनि गनगन गरेन, वचनमा छैन। एलियाको लागि कागले भोजन ल्याउँथ्यो। काग कस्तो पक्षी, राम्रो विचार गरौँ हामी। के कागको चुच्चो शुद्ध पवित्र चोखो हुन्छ होला र? काग भन्ने त त्यो एउटा पक्षी हो, त्यो त सिनोतिर डुलिरहने, त्यसले जे पाए त्यही खान्छ। कुहेको मुसा पायो भने मान्छेले फ्याँकेको सडेको कुराहरू उसको मुखले चेपेर ऊ खाने एउटा पक्षी हो काग भनेको। तर त्यस्तै कागको चुच्चोले टिपेर ल्याएको रोटी एलियाले परमप्रभुलाई धन्यवाद दिएर खाए। ओ एलियाको जीवन कस्तो सङ्कष्टमा परेको थियो। तर तपाईँलाई सत्य कुरा भनिदिउँ, सत्य कुरा भनिदिउँ, यस्तो अवस्था बिताउँदा बिताउँदै न त्यहाँ घर, न राम्रो ओडान, न वासस्थान, त्यस्तो हुँदाहुँदै कागले त्यो घिनलाग्दो चुच्चोले ल्याएको रोटी भए पनि खाँदै भए पनि नि परमेश्वरलाई हृदय दिएर परमेश्वरप्रति आज्ञाकारी भएर परमेश्वरको डर र उहाँलाई हृदयले आदर गर्दै जिउँदै गर्दा पनि नि करित खोला सुक्यो, खोला सुक्यो। उसले पिउँदै गरेको पानी सुक्यो। अब झन् डरलाग्दो समस्या आएको छ प्रियहरू, सुक्यो सुक्यो। तापनि नि परमप्रभुले एलियालाई यति धेरै माया गर्यो, एउटै कारण एलियाले परमप्रभुलाई उनको उपस्थितिलाई कहिले पनि भुलेन, कहिले पनि भुलेन। त्यही कारण एलियाको जीवनमा त्यो करित खोलाको पानी सुकेको छ, त्यो पानी पिउने पानी, तृष्णा मेटाउने पानी सुकेको छ। हामी पहिलो राजा 17 अध्यायलाई पाठ गर्दै जाँदा पढ्दै जाँदाखेरि हामी पाउँछौँ 8 देखि उता पढ्यौँ भनेदेखिलाई नि एलिया त्यो करित ठाउँलाई छोडेर, त्यो करित भन्ने जग्गालाई छोडेर सारपत भन्ने एउटा ठाउँमा पुगेको छ, जहाँनिर अनिकालले भरिराखेको थियो। एउटी विधवालाई भेटेका छ एलियाले। अनि एलियाले भन्छ, तिमीसँग के छ? अनि यो विधवाले भनेको छ, हामीसित अलिकति तेल र पिठो छ, यो खाएर हामी पनि मर्नेछौँ। एउटै कारण के भन्दैछ, किनभने उनीहरूको लागि, यो विधवाको लागि र छोराको लागि एकै गाँस थियो जीवनमा, एकै गाँस। त्यो एक गाँस पछि चाहिँ उता उनीहरूको लागि गाँसै थिएन। त्यसपछि उनीहरूको लागि अर्को गाँस त मर्नुपर्ने अवस्था मात्रै थियो। त्यो गाँस पकाउनलाई झिझा खोज्दै गर्दा एलिया जब यो विधवासँग भेट हुन्छ, त्यही एलियाले छिट्टो गरेर मलाई अलिकति पानी र अलिकति त्यो फुलहरू पोलेर देऊ भन्दै गर्दा यो विधुवीले पनि नि हिचकिचाएन, किनभने यो विधुवीलाई थाहा भयो कि एलिया चाहिँ परमप्रभुको भय मान्ने व्यक्ति, एउटा धार्मिक मान्छे हुनुहुन्छ। र विधुवीले नि आफ्नो भोकलाई टारेर, आफ्नो छोराको भोकलाई टारेर कस्तो चाहिँ दृश्य छ नि तपाईँले सोच्नुभयो भने परमेश्वरको धार्मिक जनलाई नि तृप्त पारेका छन्। अनि आज 350 वर्ष अनिकाल हुँदै गर्दा, पानी पर्दै गर्दा एलियाको कारणले गर्दा यो विधुवीको घरमा नि भोजन रित्तिएन, उनीहरू मर्न परेन, उनीहरू दुःखमा परेन। परमेश्वरको भय मान्ने एलिया, परमेश्वरको इच्छा पुरा गर्ने एलिया दोस्रो राजामा आइपुग्दा उनी पनि नि जिउँदै स्वर्ग लगिएको छ। उनी पनि जिउँदै स्वर्ग गएको छ। उनले पनि मृत्यु चाख्न परेन, उनले पनि मृत्यु चाख्न परेन। मल्कीसेदेक भन्ने अर्को एउटा व्यक्ति छ जसको तुलना राजासँग, जसको तुलना सर्वशक्तिमान परमेश्वरको पुजारीसँग तुलना, जसलाई पुत्र येशूसँग पनि तुलना गरेको छ, जो हामी पाउँछौँ उसको पनि मृत्यु भएन। मृत्यु नचाखिकन परमेश्वरको राज्यमा उहाँ पनि उठाइ लगेको छ। उत्पत्ति 14 अध्यायको 18, 19, 20 पढ्नुभयो भने यो कुरालाई तपाईँले पाउनुहुन्छ मल्कीसेदेकको अलिकति बारेमा। अनि हिब्रू 7 अध्यायको 1, 2, 3 पढ्नुभयो भने यहाँ पनि पाउनुहुन्छ। तपाईँले अध्ययन गर्नुभयो भने मल्कीसेदेक भन्ने व्यक्तिको पनि साह्रै राम्रो कुरालाई तपाईँ पाउन सक्नुहुन्छ। मैले आज तपाईँलाई यो भन्न चाहे, यदि तपाईँ नि हामी नि हाम्रो जीवनको आखिरीसम्म, हाम्रो जीवनको आखिरीसम्म अर्थात् येशू ख्रीष्टको आगमनसम्म यदि हामी रहन सक्यौँ र इमान्दारसँगले नि जीवन जियो भने, उहाँको वचनहरू पालन गर्यो भने प्रियहरू तपाईँ नि हामीले मृत्यु चाख्न पर्दैन। हाम्रो पनि निश्चय छ, हाम्रो पनि निश्चय छ। अनि मृत्युमा परिसकेकाहरू जसले येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर विश्वास गरेको छ हृदयले, उनीहरू पनि जीवित भई उठ्नेछ। हामी पनि परमेश्वरको राज्यमा येशूसँग त्यो बादलमा निश्चय नै जीवित भएर नै जान पाउनेछौँ, मृत्यु नचाखिकन नै जान पाउनेछौँ। यहाँ तीनजना व्यक्तिहरू मात्रै मैले तपाईँसित भने, एउटा हनोक, एउटा एलिया अनि अर्को चाहिँ मल्कीसेदेक, जसले मृत्यु चाखेन बाइबल वचन अनुसार। अनि हनोक पनि परमेश्वरको साथसाथ, एलिया पनि परमेश्वरको साथसाथ, मल्कीसेदेक पनि परमेश्वरको साथसाथ। हामी पनि यो दिनहरूमा नि येशूको साथसाथ, परमेश्वरको साथसाथ, उहाँको इच्छा अनुसार सँगसँगै सँगसँगै यो वचन सँगसँगै यो वचन सँगसँगै जिउँछौँ भने प्रियहरू हो, तपाईँ हामीले पनि मृत्यु चाख्न पर्दैन। तर दुःखको कुरा, एलिया अगमवक्ता करित खोलामा गएर बस्दै गर्दा त्यो खोला सुकेको जस्तै नि आजको युगमा नि थुप्रै चर्च छ, थुप्रै मण्डली विश्वास छ, तर हरेक कतिपयको जीवनमा नि वचन सुकेको छ, वचन सुकेको छ। आराधना त नो डाउट हुन्छ, आराधना त कति मजाले गर्छ, तर धेरै आराधना गर्ने यो भाइ बहिनीको जीवनमा प्रार्थना सुकेको छ, उपवास सुकेको छ, वचन सुकेको छ, संगति सुकेको छ, बुधबारे प्रार्थना सुकेको छ, कति आइतबारे संगति पनि धेरैजनाको लागि सुकेको छ। कोही त आफ्नो टर्नमा आफ्नो रोस्टरमा मात्रै आउने गरेको छ। चर्चमा थुप्रै यस्ता समस्याजनक जीवन बिताउने व्यक्तिहरू छ। आजै यो मौका फर्कौँ परमप्रभुतिर। परमेश्वरले तपाईँ हामीलाई पर्खिरहनु भएको छ। होशेको पुस्तकमा लेखिए अनुसार आऊ हामी परमप्रभुतिर फर्कौँ, आऊ हामी परमप्रभुतिर फर्कौँ, किनभने परमेश्वरतिर फर्किने दिन आज नै हो। जो आजको दिन परमेश्वरतिर फर्किन्छ, जसले आफ्नो मनलाई साँचोसँगले रोमी 12 अध्यायको 1, 2, 3 वचन अनुसार मनको परिवर्तन गर्छ अनि परमप्रभुको उपस्थिति र उनको साथसाथ उनको भयमा र यो वचनसँग जिउँछ, उसको लागि साँच्चै नै महत्त्वपूर्ण कुरा छ। उनको आगमनसँग हामी मृत्यु नचाख्न पर्छौँ। यदि विश्वासयोग्य भएर अघि आगमनभन्दा अघि यो शरीर मृत्युमा पर्छ भने पनि उहाँको आगमनमा अवश्य हामी जी उठ्नेछौँ, बाउरी उठ्नेछौँ। मत्ती 28 अध्यायको 20मा येशूले भन्नुभयो, हेर सब दिन जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। यसकारण यति ठुलो प्रतिज्ञा दिनुहुने, यति महान माया दिनुहुने परमेश्वरलाई नभुलाउँ, तर होशेको वचन अनुसार हामी उहाँतिर फर्कौँ। आज फर्किने एउटा दिन छ। जसले येशूलाई विश्वास गर्छ ऊ साँच्चै नै जीवित भई उठ्छ। आउनुहोस्, हाम्रो परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। स्वर्गीय र पृथ्वीको परमप्रभु इस्राएलको परमेश्वर, धन्य त्यो नाउँ जो परमप्रभु परमेश्वरको नाउँमा आउने येशू, सारा आदर भक्ति महिमा चढाउँदछु।
हो, तपाईँलाई जसले उद्धारकर्ता भनिकन परमप्रभुले मृत्युबाट बिउताउनु, मरेकाहरूबाट जीवित पार्नु भएको हो भनिकन, पुनरुत्थानको येशू भनिकन जसले हृदयले विश्वास गर्छ र अन्तसम्म स्थिर रहेर तपाईँको वचन पालन गर्दै, ओ तपाईँको बाटो हेर्दै, तपाईँ सँगसँगै त वचन सँगसँगै जिउनेलाई न त तपाईँले मृत्यु चाख्नु दिनुहुन्छ, मृत्युमै परे तापनि तपाईँले जीवित पार्नुहुन्छ। यसकारण तपाईँलाई धन्यवाद दिँदै मुक्ति दिने येशू ख्रीष्ट तपाईँको नामको जय जयकार गर्दै प्रार्थना येशू ख्रीष्टको उच्च पवित्र नाममा माग्छौँ। आमेन। जय मसीह।